नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने जम्मै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र म आज उपस्थित भएको छु अलिक नेपाली खुटीदेखि अलिक भिन्दै ठाउँ गोङ्गे डाँडा। र यसमा हामीले यहाँ आएर जस्तो खालको देख्यौँ, त्यो सब वस्तुहरू देख्दाखेरि कतिकै अब घर छ त रहने लायक अवस्थै छैन। खाँबाहरू ठाडो उभिएको छ भनेदेखि पनि भित्र बस्ने ठाउँै छैन, यस्तो खालको छ। र हाम्रो यहाँ गोङ्गे डाँडाको स्थानीय हाम्रो दाजु हुनुहुन्छ र उहाँसित यो गोङ्गे डाँडाको विषय लिएर चाहिँ अलिकति जानकारी लिनु चाहन्छु।
क्षयक्षति त वस्तु जति पनि कोही घरको निकाल्नु पाइएन, घर कम्प्लिट ड्यामेजै छ। विशेष गरी त्योभन्दा पनि अझै सबसे ठुलो कुरो चाहिँ स्थानीय विधायकले म यो च्यानल जुगेदी मलाई जनाउनु खोज्छु जे जुन चाहिँ यो बानपानी आएकोमा पानी मात्रै नभएर माटो आउनुले गर्दा जुन चाहिँ हाम्रो घरदेखि तल यहाँदेखि अलिकति टाढो छ, जस्तो गेद लाएर हालिरहेछ, आउने दिनमा फेरि माने पानी पस्नु निश्चित भइसकेको छ। त्यसको लागि हामीले चाहिँ यदि बसोबास यहाँ यदि गर्नु छ र यहाँ रहनु छ भने हामीले चाहिँ घर चाहिँ उच्चा बनाउनुपर्छ। त्यसको लागि सरकारी साहाय्य नआइन्जेलसम्म यहाँ सब हामीहरू कम्प्लिट हाजिरा गरेर खाने मान्छे हो। 110 हाउस छ, 110 हाउसमा प्राय 4 जनाकै जब छ नोकरी, बाँकी 109वटा जति घर माने सब बेरोजगार र हाजिरा गरेर खाने मान्छे, हाजिरा गरेर खाने मान्छेको घर त्यही माथि अहिले ड्यामेज भएको छ। त्यही माथि यसमा ड्यामेजमा पनि यो यदि ठिकठाक पारेर बस्नुभन्दा हामी बस्नु सकिन्छ, तर मेन हाम्रो जुन पानी कुद्ने ठाउँमै प्लग ल्याएर भरिपूर्ण गरिदिएको छ। त अहिले अब स्थानीय विधायकले हामीले न त यहाँनिर गार्डवाल दिने हो न मथौरी बनाइदिने हो। त सरकारसँग अहिलेको स्थानीय एमएलएसँग एउटै हाम्रो गङ्गीडाँडा निर्वाचीहरूको एउटै अनुरोध छ जे हामीले आर्थिक साहाय्य दियोस् जाते हामीहरू घर माने पुनर्निर्माण गरेर उच्चा गरेर बस्नु सक्ने व्यवस्था। सेम बनायो भने पानी पस्नेवाला छ, फेरि यहाँ 7 फुट माथि पानी आएको त त्यत्रो गहिरो हुँदाखेरि 7 फुट पानी पस्यो। अहिले त यो बिल चाहिँ एकेबार ढाकेर एयरपोर्ट जस्तो फुटबल ग्राउन्ड जस्तो बनाइदिएको छ माटोले। अब दिखौ अलिकति बेग मार्ने बित्तिकै यहाँ पानी पस्छ, त्यो 100% हो। नेपाली खुटी र यहाँ पहिल्यैबाट पस्थ्यो पानी, त्यत्रो गहिरो हुँदाखेरि यहाँ तक पुग्थ्यो। अहिले त अब यो बाम भयो, बाम भएपछि कम्प्लिट पानी यहाँ गाउँमै पुग्छ। अब पूर्ण सम्भावना छ यो।
पुनः सम्भावना छ,
अनि यो अब सरकारले हामीले बस्नुको लागि र उ गर्नुको लागि नभने आर्थिक साहाय्य दिनु पर्यो, किन हामी हाजिरा गरेर खाने मान्छेले यति पोसिबल छैन जे हामीहरू चाङघर बनाएर बस्नु सक्ने। त आर्थिक साहाय्य जस्तो पिएम प्रधानमन्त्री जुन चाहिँ घर अहिले हामी अहिले तक पनि भेटिएको छैन। अब त्यस्तो चिजहरू यदि आयो भने त्यहाँबाट बनाउने सुविधा एउटा आउँछ। चाङघर चाहिँ बनाउनु जरुरी भइगयो।
यहाँ त्यस बानपानीले तपाईँको गाउँमा नष्ट चाहिँ कस्तो खालको गरेको छ?
नष्ट कम्प्लिट, सामान ड्यामेज, घरको पशुधन खतम।
पशुधन भनेपछि जीवजन्तु,
बाख्रा, कुखुरा, सुँगुर, जीवजन्तु, गोरु
सबैको
जति भएको प्राय सबै केही निकाल्नु पाएन।
खतम,
सामान त एकेबार घरको सामान त ड्यामेजै, प्लस घर ड्यामेज भयो।
यो तपाईँ जब पानी बढ्दै थियो तपाईँहरूको यस गाउँमा चाहिँ कस्तो टाइपको माने बढ्दै थियो? यति नै क्विक भयो कि तपाईँहरूले आफ्नो बाख्रा कुखुरा पनि नि झिक्नु पाएन?
15-20 मिनट टाइम दिएन पानी, त्यति दिएन टाइम।
त्यति पनि समय दिएन,
खालि मान्छे मात्रै निस्केर आफ्नो ठाउँमा सब सेटिङ भएको, बालबच्चा लिएर, कोही अब बिरामी थियो, कोही बच्चाहरू छ, त्यो तानतुन पारेर जाँदा नै कम्प्लिट घर डुबिसकेको थियो
त्यति बेला। र म यस सन्तक बिहुबट क्षेत्रबाट गोङ्गे डाँडादेखि बिदा चाहे, परवर्ती समयमा फेरि आउनेछु।